Hello everyone, welcome to Garima's World. आज चाहिँ मेरो ड्याडी र भाइ आउनुभएको छ अनि उहाँहरूलाई घुमाउनको लागि मैले पाटन दरबार स्क्वायर र लाभी मल लिएर जाने भनेर सोचिरहेको छु। त्यसको लागि चाहिँ म रेडी भइसकेको छु। अहिले चाहिँ हामीले लन्च गरेर अनि ड्याडी चाहिँ रेस्ट गरिराख्नु भएको छ अनि के के गर्दा गर्दै लेट भयो। सो अब हामी चाहिँ यहाँ घरबाट निस्किन्छौँ। सो मेरो आजको आउटफिट चाहिँ यो हो अनि अरू फुल आउटफिट चाहिँ म पछि देखाउने छु। Let's go.
अहिले चाहिँ हामी पाटन दरबार स्क्वायर जानलाई गाडीमा बसिसकेको छौँ अनि ठाउँ ठाउँमा मैले ड्याडीहरूलाई ठाउँको नाम पनि भनिदिँदै थिएँ।
हामी सुरुमा पाटन दरबार स्क्वायर जान्छौँ अनि त्यसपछि चाहिँ इभिनिङमा न्यु इयर इभ मनाउन लाभी मल एरियातिर जाने भनेर विचार गरेको छौँ। सो अहिले चाहिँ हामी ट्याक्सीमा बसिरहेको
यो पाटन दरबार स्क्वायर जाने बाटोनिरको यो पार्टी प्यालेस चाहिँ जहिले नोटिस गरिरहेको हुन्छु।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी पाटन दरबार स्क्वायर आइपुगिसकेको छौँ।
हामीले भिजिट गरेको एक हप्ता जस्तो अगाडि पाटन दरबार स्क्वायरमा चाहिँ एउटा फाइट भएर चाहिँ घटना भएको थियो होइन। अनि त्यसपछिको माहौल कस्तो होला भनेर सोचिरहेको थियौँ, तर यहाँ चाहिँ एकदम पिसफुल ब्याक टु नर्मल स्टेटमा आइसकेको रहेछ। चहल पहल राम्रै थियो। विकेन्ड नहुँदा पनि यतिको चहल पहल राम्रै जस्तो लाग्यो मलाई।
यो पाटन दरबार स्क्वायरभित्र रहेको म्युजियमको टिकट लिएर यहाँबाट भर्खर त्यहाँबाट एन्ट्री गरेको छौँ अनि त्यसपछि अब हामी म्युजियम हेर्न जानेछौँ।
पाटन दरबार स्क्वायर एन्टर गर्ने बित्तिकै एउटा यो मूर्ति छ कि ग्रिन तारा कि के भन्दो रहेछ बुद्धिस्ट उसमा, अनि मलाई त कस्तो मन पर्यो है। मैले त्यो पिक्चरहरू पनि लिएको छु अनि वरिपरि यस्तो अरू स्ट्याचुहरू मूर्तिहरू थियो अनि मैले वरिपरि एन्टर गरेपछि वरिपरि यसो भिडियो पनि खिचेँ अनि सबै मूर्तिहरू हेरेँ। अहिले चाहिँ हामी माथिको तलाबाट भ्यू हेर्दैछौँ। यो चाहिँ पाटन दरबार स्क्वायरको म्युजियम हो अनि पुरानो दरबार है। अनि सुरुमा चाहिँ मैले भिडियो खिचिनँ, खिच्न मिल्दैन कि भनेर, तर पछि मिल्ने रहेछ नि। अलिअलि यसरी भित्र म्युजियमको क्लिपहरू पनि खिचेँ। हामीले माथि म्युजियम घुमेर तल ओर्लिँदासम्म चाहिँ कस्तो भिडभाड बढिसकेको थियो अनि एकदम धेरै इन्टरनेसनल टुरिस्टहरू पनि हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ एउटा क्याफे पनि छ अनि कस्तो राम्रो इन्भाइरोमेन्ट छ ग्रिन खालको, अनि एक दुईवटा फोटोहरू खिचेँ।
हामी पाटन दरबारभित्रको म्युजियम हेरेर एकछिन रेस्ट गरिरहेको छौँ तिनजना। यसपछि चाहिँ हामी बाहिर केही बेर एक्सप्लोर गर्छौँ अनि त्यसपछि लाभी मल जान्छौँ फर the evening. यहाँको यो ग्रिनरी चाहिँ एकदम राम्रो रहेछ यो क्याफेको अगाडिको भित्र दरबार स्क्वायरको। आज त्यति धेरै भिडभाड चाहिँ छैन, तर मन्डे यति मान्छे हुनु भनेको चाहिँ ठिकै नै हो। सो अब हाम्रो यात्रा अगाडि बढ्छ। अहिले चाहिँ हामी यो पाटन दरबार स्क्वायरको भित्रको पनि भित्रको एरियामा पसेको छौँ अनि अहिले केटाकेटीहरूको बिदा भएर यहाँ चाहिँ धेरै विद्यार्थीहरू देख्न सकिन्छ। It looks so beautiful. अहिले चाहिँ हामी यो पाटन दरबार स्क्वायरको भित्रको एरियामा छौँ अनि यहाँको हरियाली चाहिँ अहिले एकदमै राम्रो देखिरहेको छ। पछाडि ब्याकग्राउन्ड पनि कस्तो ब्युटिफुल छ। अरू कुराहरू म हजुरहरूलाई देखाउँदै जानेछु। पाटन दरबार स्क्वायरको यो भित्रको एरियामा चाहिँ म पनि फर्स्ट टाइम आएको हो है। यहाँ चाहिँ यस्तो के भन्छ यसलाई, लेक भनौँ कि पानीको पोखरी जस्तो रहेछ। अनि
यो भित्रको ग्रिन एरिया अनि त्यसपछि यो मन्दिर जस्तो सेपको ट्रेडिसनल हाउसहरू अनि देखेर चाहिँ मलाई कस्तो भिडियो बनाउनु मन लाग्यो अनि भिडियोहरू खिचेँ। आजभोलि गर्मी कस्तो बढिसकेको छ अनि त्यहाँ भिजिट गरेर फेरि हामी बाहिरतिर नै फर्कियौँ। यो चाहिँ सङ्ग्रहालय जाने यो गेट कस्तो पहिलाको पुरानो खालको लागेर मलाई त्यहाँ फोटोहरू लिन मन लाग्यो अनि मैले त्यहाँ फोटोहरू खिचेँ। अनि बाहिर निस्किँदासम्म अलिकति भिडभाडहरू पनि बढिसकेको थियो अनि कस्तो के चिसो कुरा खान मन लागिरहेको थियो। अनि अब यहाँ चाहिँ फोटो भिडियो खिचेर हामी चाहिँ केही खाने कि भनेर कुरा गर्दैछौँ।
अहिले चाहिँ यहाँ जात्राको टाइम छ।
एकछिनसम्म चाहिँ हामीले त्यो जात्रा जस्तो केही आउँदै थियो होइन, त्यो इन्जोय गऱ्यौँ। कस्तो राम्रो देखेको थियो सबैलाई नेवारी ट्रेडिसनल ड्रेसमा। त्यसपछि यहाँ तल एउटा हामी नगएको ठाउँ रहेछ। अघि आउँदाखेरि हामीले प्रायः एक राउन्ड हानिसकेको थियौँ, तर यहाँ तल चाहिँ गएको थिएनौँ। अनि म चाहिँ तल नओर्लेर माथिबाट नै हेरेँ। यस्तो खालको थियो फुलहरू अनि धाराहरू थियो।
अहिले चाहिँ हामी थाकेर यहाँ मिन्ट लेमोनेड खाँदैछु मैले चाहिँ, अनि भाइले चाहिँ बबल टी खाँदैछ।
पछि चाहिँ बाहिर मैले चाट खाएको थिएँ। त्यो पछाडि यस्तो भिड थियो, मैले भिडियो नै बनाइनँ। ड्याडीले चाहिँ कोकोनट वाटर मात्रै खानुभयो। अनि त्यसपछि हामी 10-15 मिनट हिँडेर लाबिम मल आइपुग्यौँ। अनि यहाँ चाहिँ न्यु इयर इभ र न्यु इयरको दिनमा चाहिँ यो फुड मार्केटहरू छ। मैले भाइलाई फर्स्ट टाइम लाफिङ र नाचोस ट्राई गराउँदैछु, उसलाई चाहिँ एकदमै मन पर्यो। अनि त्यसपछि ड्याडीले पनि खानुभयो यो चाहिँ। अनि त्यसपछि हामी फेरि एक्सप्लोर गर्न थाल्यौँ। अनि त्यसपछि मैले ड्याडीको लागि बारा, अनि त्यसपछि हामीले के के अर्डर गऱ्यौँ, मोमोहरू अर्डर गऱ्यौँ। अनि त्यही बसेर एकछिनसम्म फुडहरू खायौँ है, वान आफ्टर अनदर के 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 गर्दै। अनि त्यसपछि फेरि हामी माथि लाबिम मलको यो डेकोरेसनहरू, न्यु इयरको लागि लाली गुराँसहरू, यस्तो प्रेयर फ्ल्याग्सहरू राखिएको थियो।
अहिले चाहिँ हामी यो लाबिम मलमा छौँ। अनि यो चाहिँ न्यु इयरको लागि पुरै डेकोरेट गरिएको छ। यो हाम्रो नेसनल फ्लावर अनि अरू कुराहरूको थिममा। अहिले चाहिँ हामी सेकेन्ड फ्लोरमा छौँ लाबिम मलको। अब अँध्यारो हुँदै गइरहेको छ अनि लाइटहरू पनि बल्ल एकदमै राम्रो देखिँदैछ। सो मेरो पछाडि चाहिँ यता ग्लो गरिरहेको लाली गुराँस छ।
अलि साँझ साँझ पर्दै गएपछि चाहिँ भिडभाडहरू पनि बढ्दै गयो। अनि यो लाइटहरू बाल्दा कस्तो राम्रो देखिएको थियो कि। मलाई चाहिँ हरेक फेस्टिभलमा यहाँ आएर अनि फुडहरू खान एकदमै मनपर्छ, अर्कै खालको इन्भाइरोमेन्ट लाग्छ, एकदमै मनपर्छ। अनि त्यसपछि चाहिँ कसैले चाहिँ यसलाई लाबिम मल भन्छ, कसैले लबिम मल भन्छ, तर यहाँ नेपालीमा चाहिँ लबिम मल नै लेखिरहेको हुन्छ है। तर म भन्दा चाहिँ लाबिम मल नै भन्न कम्फर्टेबल फिल गर्छु। त्यही हो होइन, स्पेलिङ त LABIM नै हुन्छ, जे भए पनि लाबिम मल नै हो।
अहिले चाहिँ हामी यो लाबिम मलको माथिको फ्लोरमा छौँ। अनि पछाडि हजुरहरूले यो नयाँ वर्षको शुभकामना भनेर लेखेको देख्न सक्नुहुन्छ। अनि म चाहिँ घुमाउने क्रम जारी छ मेरो ड्याडी र भाइलाई। अनि त्यसपछि अहिले चाहिँ त्यति धेरै भिडभाड भइसकेको छैन, अब एकछिनमा हुन्छ होला, किन भन्दा अफिस टाइमहरू बिदा हुने बेला हुन लागिसक्यो। It looks so beautiful.
भाइ र ड्याडी, स्पेसली ड्याडीलाई चाहिँ यसरी क्यामेरामा देखिन त्यो कम्फर्टेबल हुनुहुन्न नि त। अनि त्यही भएर कस्तो वियर्ड वियर्ड रियाक्सन थियो कि हामी त हाँस्दा हाँस्दा होइन, त्यो के गर्ने गर्ने हुँदो रहेछ क्या त्यो क्यामेरामा धेरै नबस्ने बानी भएपछि। मलको भित्र केही बेर घुमिसकेपछि चाहिँ हामी फेरि बाहिर निस्क्यौँ। अनि बाहिर चाहिँ अलि अँध्यारो हुँदै गइरहेको थियो। अनि अँध्यारोमा चाहिँ त्यो डेकोरेट गरिएको कुराहरू कस्तो राम्रोसँग बलिरहेको थियो। अहिले झन् कस्तो भाइब चाहिँ एकदमै रमाइलो, भिडहरू पनि बढ्यो। अनि खानेकुराको स्टल्सहरूबाट फुडहरू ल्याउँदै खाँदै गर्न यस कस्तो रमाइलो हुन्छ हरेक फेस्टिभलहरूमा यहाँ लाबिम मलमा। अनि म त कस्तो आएको आइ गर्छु कि केही हुने बित्तिकै आइहाल्छु।
नयाँ वर्षको शुभकामना। अहिले अब साँझको 6 बजिसकेको छ अनि यो लाइटहरू सबै झिलिमिली भएको छ। म हजुरहरूलाई यहाँ वरिपरि के कस्तो छ भनेर भिडियोमा देखाउँदै जानेछु।
यहाँ चाहिँ हजुरहरूले विभिन्न कन्ट्रीहरूको फुडहरू, सी फुडहरू अनि यो जापानिज सुसीहरू अनि बेकरी आइटम्स कति धेरै भेराइटिजहरू पाउन सक्नुहुन्छ।
अहिले चाहिँ हामी यो लाबिम मलको एन्ट्रान्स गेटमा छौँ। अनि त्यसपछि it looks so vibrant and beautiful. अनि आज चाहिँ यो न्यु इयर इभको दिनमा चाहिँ यता फुड स्टलहरू चाहिँ एकदमै बिजी देखिरहेको छ। अनि हामीले पनि केही फुडहरू यहाँ गएर खानेछौँ। अनि त्यसपछि अघि हामी फर्स्टचोटि एक लट चाहिँ के के खाइसक्यौँ, अब सेकेन्ड लट डिजर्टहरू खान बाँकी छ।
घर फर्किनु अगाडि चाहिँ फेरि एक लट केही कुरा एड भयो कि फुड कोर्टमा भनेर म हेर्न गएँ भाइलाई लिएर। अनि त्यसपछि यहाँ फेरि हामी एक लट के के छ भनेर हेऱ्यौँ। अनि हामी चाहिँ एकदमै धेरै अगाइसकेको थियौँ।
अहिले चाहिँ हामी अब लाबिम मल भिजिट गरेर अनि यहाँको न्यु इयर स्पेसल फुड मार्केटमा फुडहरू ट्राई गरेर अहिले 7 बज्यो, अब हामी घर फर्किँदैछौँ। अनि हाम्रो ट्याक्सीलाई वेट गरिरहेको छौँ, यताबाट आउँदैछ। सो अब चाहिँ म ट्याक्सीमा गएपछि भ्लग एन्ड गर्छु। I hope हजुरहरूले आजको भिडियो इन्जोय गर्नुभयो होला।
अहिले फर्किँदा पनि हामी यो पाटन दरबार स्क्वायरको बाटो हुँदै फर्किँदैछौँ। अनि आज चाहिँ न्यु इयर इभ हो, अनि एकदम धेरै चहल पहल छ। अनि त्यसपछि हामी घर फर्कियौँ। अब नेक्स्ट डे भोलिको भिडियो पनि म यसैमा एड गर्छु।
हेलो एभ्री वान, आज चाहिँ हाम्रो घुमफिरको डे 2 हो। आज चाहिँ मैले ड्याडी र भाइलाई घुमाउनको लागि गार्डन अफ ड्रिम्स लिएर जाँदैछु। अनि यो आजको दिन चाहिँ न्यु इयर हो। मैले अपलोड गर्दासम्म चाहिँ 1 विक जति भइसकेको हुन्छ कि 2-3 दिन भइसकेको हुन्छ। म सकेसम्म चाँडै एडिट गर्ने ट्राई गर्नेछु। हजुरहरू सबैजनालाई नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। अब चाहिँ हाम्रो आजको यात्रा सुरु हुन्छ है त। अब गार्डन अफ ड्रिम्स जाँदैछौँ हामी यहाँबाट, ठमेलमा छ जुन चाहिँ। So let's go.
Kathmandu उपत्यकामा चाहिँ कति धेरै जात्रा हुन्छ के। यो नयाँ वर्षको बेला चाहिँ बिस्का जात्रा हुन्छ, हाम्रो होली जस्तै अबिर छरेर मनाउने। अनि हामी निस्किनुभन्दा अगाडि यो जात्रा आयो, अनि हामी हेरेर मात्र जाने भनेर एकछिन वेट गरेर हेऱ्यौँ, अनि हेऱ्यौँ, अनि हजुरहरूलाई पनि देखाउँछु है त। यो बिस्का जात्रा हेरिसकेपछि चाहिँ अब हामी आजको लागि घुम्न जानलाई निस्किँदैछौँ। आज चाहिँ हाम्रो घुमाइको दोस्रो दिन गार्डन अफ ड्रिम्स जाँदैछौँ ठमेलमा रहेको। किन भन्दा गार्डन अफ ड्रिम्स चाहिँ भाइको लागि पनि नयाँ छ अनि ड्याडीको लागि पनि नयाँ छ। अनि ड्याडीलाई चाहिँ फुलहरू भएको ठाउँ चाहिँ एकदमै धेरै जान इच्छा गर्नुभएको थियो, त्यही भएर चाहिँ त्यहाँ लिएर जाँदैछु। अहिले चाहिँ कस्तो राम्रो ग्रिनरी पनि मेन्टेन भएको छ कि बाटो बाटोतिर। तर हामी गार्डन अफ ड्रिम्स गएपछि त एकदमै धेरै सक्ड भयौँ। यति लामो लाइन, आज न्यु इयर भएर वैशाख 1 गतेको दिन परेको भएर यति लामो लाइन थियो यो है। म पहिला गार्डन अफ ड्रिम्स चाहिँ 2-3 पटक नै आइसकेको छु, तर यस्तो चाहिँ मैले फर्स्ट टाइम नै देखेको हो। मलाई पनि एकदमै अचम्म लाग्यो, यस्तो फेस्टिभलहरूको बेलामा चाहिँ एकदमै प्याक हुने रहेछ।
अब यहाँ चाहिँ हामी नगएर अर्को ठाउँमा जाने डिसाइड गऱ्यौँ, किन भन्दा एकदमै धेरै भिड रहेछ।
आज चाहिँ यो गार्डन अफ ड्रिम्स जान सम्भव देखिएन, त्यही भएर हामी गार्डन अफ ड्रिम्सको नजिकै रहेको यो त्रिदेवी मन्दिरमा आएको छौँ दर्शन गर्न, आज नयाँ वर्ष पनि भएकोले। अनि त्यसपछि चाहिँ कता जाने भन्ने कुरा गर्दै गर्दा हामी चाहिँ ठमेल बजार घुम्ने भनेर डिसाइड गऱ्यौँ। अनि ठमेल बजारको भित्र कति बेर लगाएर घुम्यौँ के। अनि त्यसपछि धेरै बेर घुमिसकेपछि अनि खाजा खाने बेला भयो। अनि भाइलाई एकदम पिज्जा खान मन लागिरहेको थियो र यहाँको फेमस फायर एन्ड आइस पिज्जारियामा आइपुग्यौँ है।
अहिले चाहिँ हामी पिज्जा खानलाई फायर एन्ड आइसमा आएको छौँ। अनि त्यसपछि यता चाहिँ भाइ एक्साइटेड भएर बसिरहेछ।
आज चाहिँ हामीले margherita pizza with extra cheese खाएको थियौँ, एकदमै मिठो भयो। अनि ड्याडीलाई चाहिँ पार्कमा जाने एकदम रहर थियो, अनि उता बन्द भएपछि चाहिँ अब यो रत्न पार्कको फ्लावर भए पनि ड्याडीलाई एकछिन खुसी हुनुहुन्छ भनेर लिएर जाँदैछु यहाँबाट। अहिले चाहिँ हामी रत्न पार्कको पार्कमा पसिसकेको छौँ। यहाँ पनि आज ड्राई पिकनिक न्यु इयरको एकदमै भिडभाड थियो है। एरिया चाहिँ अलिक ठुलो भएको हुनाले त्यस्तो कन्जस्टेड चाहिँ फिल भएन। यहाँ चाहिँ म कलेज पढ्दाखेरि एकचोटि हाम्रो क्लास नहुँदा साथीहरूसँग यसो एकचोटि पसेको मात्र थिएँ होइन। आफ्टर मेनी मेनी इयर्स म आज सेकेन्ड टाइम आएको छु, नत्र बिचमा कहिले पनि आएको थिइनँ। तर एकदमै रमाइलो नै देखिरहेको थियो, बच्चाहरू एकदमै रमाइरहेको थियो। अनि यस्तो सानो सानो स्क्वेरलहरू देखिरहेको थियो, अनि चराहरू थियो है। अनि त्यो हेर्दै अनि हामीले केही त्यो फोटोहरू खिच्यौँ। अनि त्यसपछि यहाँ वरिपरिको बच्चाहरूको रमाइलो, पार्कको नयाँ वर्षको रमाइलो माहौल यत्तिकै बसेर हेर्नलाई रमाइलो लाग्यो मलाई। अनि अहिले चाहिँ अलिकति व्यवस्थित पनि भएको रहेछ पहिलाभन्दा। बस्ने ठाउँहरू, गार्बेज राख्ने ठाउँहरूदेखि अलि ग्रिन अहिले एरिया पनि अलिकति मेन्टेन कलर गरेको अलि बेटर नै लाग्यो पहिलाभन्दा।
यहाँ चाहिँ एउटा सानो लेक जस्तो पनि रहेछ, पानीको पोखरी।
अहिले चाहिँ यो रत्न पार्कमा चाहिँ परेवाहरू चाहिँ अलिक धेरै देखेँ मैले पहिलाभन्दा। हुन त म आएको पनि 6-7 वर्ष भइसक्यो। 2018मा आएको थिएँ म लास्ट टाइम। केटाकेटीहरूलाई चाहिँ एकदम रमाइलो भइरहेको छ। यहाँ चाहिँ कस्तो राम्रो फुलहरू फुलेको रहेछ।
यति ठाउँहरू घुमिसक्दा साँझको 5 बजिसकेको छ। अब चाहिँ हामी घर फर्किँदैछौँ। आजको दिन एकदमै रमाइलो भयो र धेरै ठाउँहरू घुमे जस्तो पनि फिल भयो हामीलाई। Thank you for watching.